देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
अनि बाबु ठुलो बाबु तिमीले पनि मम्मीले सम्हाल बाबु, हेर तिमी मम्मीले सम्हालिरहन्छ बाबु। है त सास भर तिमीले सास भर आफूले डर बनाऊ है, भित्रबाट डर बनाऊ तिमीले त्यसरी समालेर मम्मीले समालेर जान्छ।
मेरो नाम माधव प्रसाद उपाध्याय।
उहाँको बारेमा के कुराहरू भनिदिनुहोस्।
हजुर, म र श्री जनार्दन घिमिरे, जसको अहिले भर्खरै देहावसान भएको भन्ने कुरा आएको छ, हामी सँगै कार्यरत छौँ त्रिभुवन विश्वविद्यालय संस्कृत केन्द्रीय विभागमा। उहाँ लेक्चरर हुनुहुन्छ, म एसोसिएट प्रोफेसर हुँ र हामी घनिष्ठ मित्र पनि हौँ आपसमा। र यहाँहरूलाई थाहा होला, जनार्दन घिमिरे एउटा एसोसिएट प्रोफेसर मात्रै नभएर सञ्चारकर्मी पनि हो। कान्तिपुर रेडियोमा धार्मिक कार्यक्रम चलाउनुहुन्थ्यो र धार्मिक क्षेत्रको र सांस्कृतिक क्षेत्रको एउटा प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ उहाँ। र गौरी शङ्कर संस्कृत ग्राम स्थापना गरेर उहाँले नेपालको केही क्षेत्रलाई चाहिँ संस्कृत ग्राम बनाउनुपर्छ भन्ने ठुलो अभियान उहाँले चलाउनु भएको थियो। र मलाई लाग्छ उहाँको परिवार र हाम्रा विभाग डिएभी स्कुल जहाँ उहाँ कार्यरत हुनुहुन्थ्यो र यो संस्कृत ग्राम यो सबै लावारिस भएको छ उहाँको देहावसानबाट जस्तो मलाई लाग्छ।
उहाँको जुन देहावसान भयो अहिलेको अवस्थामा यहाँ डाक्टरहरूको कतिको उपचारमा कतिको तिनीहरू क्रियाशील भएर लागिरहेका थिए या लापरवाहीले त्यस्तो हुन गएको जस्तो लाग्छ यहाँलाई? के छ?
अब यसमा यो आधुनिक विज्ञानसँग सम्बन्धित कुरा भएको हुनाले मैले ठ्याक्कै यसै गरी यस्तै भयो होला भनेर भन्न त अप्ठ्यारो छ, तर पनि उहाँको दुर्घटना भएदेखिको यहाँले ख्याल गरौँ, वैशाख 28 गते सम्भवतः दिउँसो 11:30 बजेतिर उहाँको दुर्घटना भएको थियो। तुरन्त उहाँलाई धुलिखेल हस्पिटल पुर्याइएको थियो। साँझसम्म म आफै पनि धुलिखेल हस्पिटल पुगेको थिएँ र धुलिखेल हस्पिटलबाट उहाँलाई राति लगभग 11 बजे यहाँ मनमोहन यो कार्डियोलोजी एन्ड भास्कुलर सेन्टरमा ल्याइएको हो। र धुलिखेल हस्पिटलदेखि लिएर यहाँसम्म भर्ना गरिसकेपछि र उपचारको क्रममा अनेक पटक मैले उहाँलाई पटक पटक भेट्दै गरेको हुँ। पछिल्लो समय अस्ति शनिबार साँझ 7:30 बजे 6:30 बजे मैले आफैले उहाँलाई भेटेको थिएँ। उहाँ ठिकठाक अवस्थामा हुनुहुन्थ्यो। उहाँको हेरचाह गर्नको लागि हस्पिटल बस्ने जुन उहाँका आफन्तहरू हुनुहुन्थ्यो उहाँसँग मैले कुरा गरेको थिएँ र सबैसँग कुरा गर्दाखेरि उहाँको अवस्था सुधारोन्मुख छ, ठिकठाक छ, चिन्ता मान्नु पर्दैन। खास रूपमा करङको हड्डीहरू भाँचिएको छ, जसको उपचार भनेको अलिकति लामो चल्ने हो, केही महिनासम्म त्यो जोडिनेलाई समय लाग्छ, तर चिन्ता मान्नुपर्ने कुनै अवस्था छैन भन्ने कुरा भएको थियो, मसँग नै भनिएको थियो। हिजो चुनावको कारणले यातायातका साधनहरूको समस्याले गर्दा म आफू आउन पाएको थिइनँ। आज बिहान अकस्मात समाचार सुन्दा म आफै अचम्ममा परेको छु। र त्यति मात्र होइन, त्यसपछि यस्तो कसरी हुन गयो भन्ने कुरालाई लिएर अहिले भर्खरै हामी यहाँको निर्देशक र सम्बन्धित चिकित्सकहरूसँग पनि लामो झन्डै एक घन्टाको कुराकानी गऱ्यौँ। तर हामीले कुराकानी गर्दाखेरि उहाँहरूले हाम्रो चित्त बुझ्दो जवाफ दिन सक्नु भएन र अन्त्यमा हामी डाक्टर साहबहरू यो देशको एउटा रत्नलाई गुमाउनु परेको छ हामीले, र यो गुमाउँदाखेरि तपाईँहरू माध्यम बनिदिनु भएको छ। यो तपाईँहरूको लागि ठुलो दुर्भाग्य, हाम्रो लागि त दुर्भाग्य हुँदै हो। र यो यसलाई हामी सबैले तपाईँहरूका कुरा र परिस्थितिको आधारमा हामीले यो लापरवाही हो भन्ने हामीलाई लागेको छ र भविष्यमा अस्पतालको क्रियाकलापलाई सुधार गरियोस् र यस्तो लापरवाही नहोस् र देशका होनहार रत्नहरू यसरी गुमाउनु नपरोस् भन्ने कुरा अनुरोध गरेर हामी फर्केका छौँ। योभन्दा बाहेक हामीसँग विकल्प पनि थिएन।
एक्चुअली चिकित्सकले के चिज भन्नुभयो, तपाईँको असन्तुष्ट हुनुको कारण के छ? तपाईँले
मूल कुरा के भने मैले यहाँलाई अनुरोध गरेँ, अस्ति शनिबार बेलुका त मैले आफै भेटेको थिएँ, बिरामीलाई समेत भेटेको थिएँ, बिरामी ठिकठाक हुनुहुन्थ्यो, म ठिक छु, धेरै सुधार भएको छ भनेर भन्नुभएको थियो। अहिले चिकित्सकको अगाडि जो कुरुवाहरू बस्नुभएको थियो, चिकित्सकहरू सबैसँगको कुराकानी हुँदा हिजो बेलुकासम्म पनि, हिजो बेलुका 7-8 बजेसम्म पनि चिकित्सकले स्वयं चिन्ता मान्नुपर्ने कुनै आवश्यकता छैन, सब ठिकठाक छ भनेको थियो भन्ने कुरा आएको छ। र यहाँ आफन्तहरूले अरू कुनै अस्पतालमा लैजाउँ कि यहाँ यदि उपचार सम्भव छैन भने भन्ने पनि कुराहरू उठेका थिए। तर यहाँ सबैले चाहिँ होइन, यो त्यस्तो आकस्मिक अथवा त्यस्तो इमर्जेन्सी अथवा यस्तो उपचार सिरियस केस होइन, यसको उपचार हुनै नसक्ने परिस्थिति होइन, यो निको हुन्छ, ठिक हुन्छ, मात्र समय चाहिँ बढी लाग्छ। तर अब 2-4 दिनपछि हामी जनरल बेडमा पठाउँछौँ र जनरल बेडमा चाहिँ लामो समय बस्नु पर्न सक्छ, यद्यपि चिन्ता मान्नुपर्ने कुनै कुरा छैन भनेर चिकित्सकहरूले भनिरहेका छन् भन्ने कुरा यहाँ कुरुवा बसिराख्नु भएको हाम्रो गायत्रीजी लगायत अरूहरूले पनि त्यो जानकारी गराइराख्नु भएको थियो। तर अकस्मात यो कुरो आउँदाखेरि हामी आफै अचम्मित भएका छौँ। अब अहिले आज चिकित्सकहरूकोसँग हाम्रो कुराकानी हुँदाखेरि चाहिँ चिकित्सकले लगातार बसिरहँदाखेरि गोडामा केही रगत जम्छ, त्यो जमेको रगत चाहिँ मुटुमा पुग्छ र त्यसबाट चाहिँ अपरझट यस्तो हुनसक्छ, यस्ता केसहरू हुन सक्छन् भन्ने कुरा जवाफ दिनुभयो, जुन जवाफबाट हामीलाई सन्तुष्टि चाहिँ लागेको छैन।
अब तपाईँहरू यसरी सन्तुष्ट लागेको छैन, तपाईँहरू यति धेरै उहाँको समर्थक शुभचिन्तकहरू हुनुहुन्छ, के गर्ने विचार गर्नुभएको छ त? अब कुनै सरकारी कुनै माध्यमबाट तपाईँहरू अरू कोहीसित यस विषयमा छलफल गर्न खोज्नुहुन्छ कि अब यसलाई अगाडि कुन प्रक्रियामा जान खोजिराख्नु भएको छ?
अब कस्तो भने हाम्रो एउटा देशको होनहार रत्न हामीले गुमाउनु पुग्यौँ, उहाँ गुमिसक्नुभयो। अब यसलाई वितण्डाको रूप दिएर उपलब्धि हुँदैन भन्ने हामीलाई लाग्छ। त्यसकारणले यसैलाई ठुलो रूप दिनुभन्दा अब हामी उहाँको सद्गत गर्नतर्फ लाग्छौँ, त्यो नै उपयुक्त हामीले ठानेका छौँ, त्यो होला। र त्यसका अतिरिक्त अब यो जसरी यो काम यस्तो लापरवाही भयो, यो भविष्यमा नहोस् भनेर अहिले भर्खरै पनि हामी समूहमा नै डाक्टर साहबहरूलाई हामीले अनुरोध गरेर आएका छौँ, भनेर आएका छौँ। र यो कुरालाई एउटा अभियानको रूपमा यो चिकित्सा पद्धति र सामान्य रूपमा मलाई के लाग्छ भने नेपालमा यो अस्पताल मात्रै नभएर प्राय जसो यस्तै अवस्थाहरू बिरामीलाई सुसूचित हुन नदिने, बिरामीले चाहिँ धेरै कुराहरू सोध्यो भनेदेखि त डाक्टर कि म डाक्टर भनेर भनिदिने, यस्ता खालका परिस्थितिहरू प्राय नेपालमा सबैतिर देखिन्छ। यो संस्कारकै रूपमा यसलाई सुधार गर्नुपर्ने छ र यसलाई सायद समाजको अभियानकै रूपमा हामी सबैले लैजानुपर्छ होला जस्तो लाग्छ। र त्यो अभियानमा लाग्न म सबैलाई आह्वान पनि गर्दछु। तर त्यो अभियान भनेको हाम्रो शान्तिपूर्ण हुन्छ, सौजन्यतापूर्ण हुन्छ र सबै संस्थाहरूमा, सरकारी निकायहरूमा यो अभियानलाई अगाडि लैजानुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँहरू यो चिकित्सकप्रतिको जुन उहाँहरूले दिएको जुन विवरण छ त्यसमा सन्तुष्ट नभए पनि तपाईँहरू आफ्नो जुन कार्यक्रम छ दाह संस्कारतिर लाने र यसलाई कारबाहीको प्रक्रियामा लान चाहनुहुन्छ कि हुँदैन उहाँ चिकित्सकहरूप्रति तपाईँ?
न्यूनतम अब अहिले तुरन्तै यो जाहेरीमा गएको छ, यसपछि पोस्टमार्टम हुन्छ। पोस्टमार्टमको रिपोर्ट त अब हामीले हेर्नु नै पर्यो, त्यसबाट के हुन्छ, त्यसका कानुनी अवस्थाहरूमा यदि हामी केही सक्षम देखिन्छौँ भने त्यो कानुनी प्रक्रिया त पुरा गरिन्छ नै, गर्नु नै पर्ने हुन्छ। तर त्यसको साथसाथै अब उहाँको सद्गत गर्नेतर्फ पनि लाग्नु उचित हुन्छ जस्तो हामीलाई लागिरहेको छ।
हवस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
के हो भने नि पर्सनल आजै बिहान हामी त्यो खबर सुनेर दुखी भएर आयौँ। अरू बाहिरै अलिअलि मान्छे हुनुहुन्थ्यो, हामी 5-6 जना मात्रै माथि। रिपोर्ट के हो डाक्टर, कसरी चाहिँ डेथ भयो त, डेथको कारण के हो भनेर सोध्दै थियो। सोध्न गएका स्वास्थ्यकर्मी कुनैले आएर हेरेर सर्क्क फर्केर जानुभयो। त्यतिखेर भिड पनि थिएन, अहिले त धेरै भिड छ नि त, यहाँ अब 500-600 मान्छे हुनुहुन्छ होला, त्यो केही थिएन। 5-6 जना मान्छे भएका बेला सरक्क गएर एउटा पुलिसको टिम बोलाउनु भयो क्या। यहाँ अहिले तपाईँहरू देख्नुहुन्छ सरक्क आएर त्यो माथि एउटा पुलिसको असै र अर्को एकजना सामान्य पुलिसले हलदार र असै आएर तपाईँहरू यस्तो होइन, यहाँबाट उ गर्ने होइन, डक्टरहरूसँग कुरा यहाँ छैन, तपाईँहरू जानुहोस्। उनीहरूले हामीसँग डिल गरे क्या। यदि त्यो हेलचेक्रै पूर्ण रूपमा डेथ नभएको भए कसरी तिनीहरूले चाहिँ एकैचोटि, यहाँ त कति मर्छन् मर्छन् त, एकैचोटि पुलिस बोलाएपछि नि हामीलाई शङ्का लागेको कि यहाँ something is wrong, otherwise why they call police. त्यो मेन रिजन हेलचेक्राइ हो भन्ने हामीलाई लागेको छ। उहाँको डेथ त भइसक्यो, अघि माधव सरले भनिसक्नुभयो, तर डेथ चाहिँ हेलचेक्राइको कारणले हो होला। डाक्टरको हातमा कलम हुन्छ, उहाँहरूले सबै थोक सक्नुहुन्छ, रिपोर्ट लेख्नुपर्ने उहाँले हो, पोस्टमार्टम गर्ने अर्को डाक्टर हुनुहुन्छ, उहाँले अर्को लेख्नु होला, हामी डाक्टर होइनौँ, तर यो डेथ चाहिँ हेलचेक्राइकै कारणले हो।
हजुर हजुर हस्, धन्यवाद।
उहाँ
उहाँले नम्बर राख्नु।
लाइट नेपाल भेट्ने
कहाँ हुनुहुन्छ?
यही हुन्छ।